दर्शकबिन, दृश्यमा देखिएकी निशा 14-15 वर्षको उमेर थियो। घोडा खच्चरमा सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँथिन्।
दबनदेखि घोडा लादेर माथि टिला माथि उहाँ के भन्छन् रे घरती गाउँसम्म म घोडा लगेर जान्थेँ, घोडा लादेर।
घरको माइली छोरी जेठी र कान्छीभन्दा साहसी, निडर अनि जिद्दी पनि। घोडा खच्चर हिँडाउने काम निशाको बाबाले गर्नुहुन्थ्यो। रोल्पामा जनयुद्ध चरम उत्कर्षमा थियो। बाबालाई छोरा नभएको छटपटी थियो, तर निशालाई छोराको महसुस गराउन खच्चरको साथमा हिँड्ने गर्थिन्।
हाम्रो बाबाले घोडा लाद्ने, हाम्रो छेउती चाहिँ कहिले नभन्ने बाबा मम्मीले। तर हामी अलि ठुलो जान्ने बुझ्ने भएपछि अब हुन्छ नि त, अब बाबा मम्मीको पीडा अब हुन्थ्यो होला। अब तिन तिन बहिनी छोरी छन्, तिन तिन बहिनी छोरी हुनुको सट्टा अनि एउटा छोरा भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ फेरि ए छोरा भइदिए भए झन् हामीले गाह्रो हुन्थ्यो, अनि छोरी भएर झन् हामीले रमाइलो भयो, अनि दुःख बिसाउने ठाउँ छ भन्नुहुन्छ के।
समय बित्दै गयो। निशा लगायत दिदीबहिनीहरूको बिहे भयो। बा आमा एक्लो हुनुभयो। निशाको मनमा एउटै कुराको चिन्ता लाग्थ्यो, बा आमा एक्लिनुभयो, उहाँहरूको सेवा अब कसले गर्ला? हो, साँच्चीकै छोरा त चाहिँदो रहेछ भन्ने महसुस हुन थाल्यो। बिहे भएको केही समयमा निशाले रोल्पाका विभिन्न मेलामा कपडा, कस्मेटिकका सामान बेच्दै होटेल लगाउँदै हिँडिन्। त्यहाँबाट राम्रो आम्दानी नदेखेपछि उनले रोल्पामै होटेल व्यवसाय सुरु गरिन्। होटेल व्यवसायबाट उनलाई मनग्गे आम्दानी हुन थाल्यो।
व्यवसाय त मैले सब कुरा गरेँ। कस्मेटिक पसलदेखि मैले सुरुवात गरेको, कस्मेटिक पसल गरेँ, होटल खोलेँ, अनि गाडी लाइनमा पनि गरेँ।
त्यही कमाइबाट उनले दाङमा आफ्नै कमाइले 2.5 फ्ल्याटको घर बनाएकी छन्। हिजो छोराको अभाव महसुस गर्ने बा आमाको साहस बनेकी छन् निशा।
सो नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पाउन तपाईँको नाम के हो?
मेरो नाम निशा खड्का, टिकटकमा फेसबुकमा सबैले निशा खड्का भनेरै चिन्छ। दाङ घोराइ प्रायः जसो सबले निशा खड्का नै भनेर चिन्छ।
तपाईँ एक हजुर
मेरो रियल नाम चाहिँ तुलसी रोका खड्का है।
ए भनेपछि निशा चाहिँ कसरी रह्यो त फेरि?
निशा अब मेरो प्यारो छोरी, मेरो अब हृदय मुटुको टुक्रा, जे जस्तो भने जिन्दगीमा उसकै लागि म यत्रो सङ्घर्ष गरेर यहाँसम्म सफल हुन आएँ। ती भएर त्यही नानीको नाम राखेर राख्दा राख्दा अहिले सबै बजारमा त्यही अब केही कागज गर्नु पर्यो कि लाल पूर्जा त्यस्तो भयो भने मात्रै मेरो नागरिकताको ऊ खोज्ने, नत्र प्रायः जस्तो निशा खड्का निशा खड्का।
छोरीको नाम तपाईँलाई निकै धेरै सुब्यो जस्तो छ हैन?
हजुर हजुर, सुब्यो
होटलका नाम पनि निशैबाट राख्नुभएको थियो।
निशा खड्का थियो। त्यो पहिला गाडीमा पनि निशा खड्का थियो, सबै निशा खड्का। मेरो छोरी लक छ के, लक्की छ के, त्यही भएर
छोरीको नामबाट गरेका व्यवसायहरू कतिको फस्टाए दिदी?
सफल भइरहेछ, फस्टाइरहेछ, राम्रो भइरहेछ।
हुँदा हुँदा आफ्नो नामलाई पनि छोरीकै नाम दिनुभयो। छोरीले भन्नुहुन्न मेरो नाम हो त आमा, हजुरले चाहिँ आफ्नो नाम किन नभन्या भन्नुहुन्न?
पहिला पहिला चाहिँ भन्थेँ, अहिले त त्यति उ गर्दिनँ। पहिला चाहिँ किन हजुरको नाम नराखेर मेरो राख्नु भए भन्थ्यो नि, मेरो स्वादको कुरा त तैँले के भयो र, त के हुन्छ र तेरो नाम राखेन भने भन्थे। झगडा गर्छौँ कि हामी मिल्दैनौँ नि, कस बेला कपडा पटक पटक हामी त्यो गर्छौँ कि त्यो बार्जिरहन्छौँ के कहिले के भन्छ। अनि
कति वर्षको भइन् छोरी चाहिँ?
छोरी 17 वर्ष,
आम्बो भनेपछि त ठुली हुनुहुँदो रहेछ।
दुई बहिनी छौँ, सेम सेम।
आमा छोरीभन्दा आमा तरुनी भनेपछि यस्तै यस्तै भएपछि हुन्छ होला भन्छन् है।
भन्छन्। पहिला भन्थे त छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले भने, तर लिपस्टिक पाउडर मैले लाउँदिनँ नि।
हो, लिपस्टिक त लाउनै पर्यो अरू।
कहाँबाट लाउनु? लिपस्टिक चाहिँ मेरो अनिवार्य, घर बस्दा पनि लाउँछु, तर अरू अरू मेकअप सेकअप गर्दैन त्यति।
हो,
हजुर।
धेरै कुराहरू गर्नुभयो है जीवनमा तपाईँले चाहिँ।
मैले त धेरै कुरा गरेँ, दुःख पनि गरेँ, दुःख सँगसँगै अब के भन्ने र तिन कुरा नगरौँ के, अरू कुरो सोध्नुहोस् के। म त दुःख गरेँ, तर दुःखलाई पछार्दै घाम पानी सबै नभन्दै म यहाँसम्म सफलता भएँ। दुःख गरेपछि सुख मिल्छ भन्ने कुरा भयो, अनुभव भयो।
अलिकति जस्तो मैले सुरुवातमा व्यवसायका कुराहरू जोडेको छु होइन, त्यो भएर पनि के के व्यवसायहरू गर्नुभयो?
व्यवसाय
घोराइमा 2 फ्लाइटको घर हाल्न, 2.5 फ्लाइटको घर हाल्न त कतै युके अस्ट्रेलियातिर जानुपर्छ, एकदमै गाह्रो छ नि त होइन?
हो, म भन्छन् नि सबैले। अनि 5 वर्ष विदेश बसेर पनि धाई फलाइको घर हाल्न सकिँदैन भन्छन् नि, धेरैले भन्छन् मलाई के, मेरा साथीहरूले, त यसरी कसरी आफसे कसरी प्रगति गरिस् तैँले भन्छन् नि। तर अब मैले मेरो दुःख गर्ने बेला तैँले यस्तरी दुःख किन गरिरहेछस् भन्ने मान्छे कोही भएनन् भन्ने थिए, जो आफ्नो मेरो जन्म दिने बाबा मम्मी अब त्यो अवस्थामा भन्नुहुन्थ्यो नि। अनि अब जति जे गरे नि सङ्घर्ष गर्नुपर्छ, हरेस चाहिँ खानुहुन्न भनी भन्नुहुन्थ्यो। मैले नि त्यही भन्छु, जिन्दगीमा बरु चरेस खाएला हरेस अझै खाएको पनि छैन, अझै खाँदा पनि खान्न भनेर।
के के गर्नुभयो? जस्तो व्यवसाय गर्ने सवालमा गाडीबाट सुरुवात गर्नुभएको थियो होइन, के केबाट
अनि त्यो गाडी पनि थियो पहिले।
हो?
व्यवसाय त मैले सब कुरा गरेँ। कस्मेटिक पसलदेखि मैले सुरुवात गरेको, कस्मेटिक पसल गरेँ, होटल खोलेँ, अनि गाडी लाइनमा पनि गरेँ, अनि फेन्सी पसल लगाए, सबै मैले नगरेको केही पनि छैन के।
जस्तो फेन्सी चाहिँ कस्तो गाउँ गाउँमा पनि पुर्याउनुहुन्थ्यो पहिले पहिले त त्यो पनि थियो
पहिले पहिले त गाउँ गाउँमा पुऱ्याउँथ्यो नि, अब अनि बोकेर यत्रो मना घोडाले बोक्नु जस्तो हुने।
बोकेरै?
मैले त बच्चा हुँदा, अरे सानो हुँदाखेरि हाम्रो बाबाले घोडा लाद्ने, अनि दबनसम्म बस जान्थ्यो, अनि दबनदेखि घोडा लादेर माथि टिला माथि उहाँ के भन्छन् रे घरती गाउँसम्म म घोडा लगेर जान्थेँ, घोडा लादेर। त्यो अवस्थामा पहिले
त्यति बेला के थियो व्यवसाय? त्यो घोडाले बोक्थ्यो
त्यो व्यवसाय त त्यतिखेर पनि गल्ला पाइन्थ्यो, अनि मान्छेहरूको गल्ला यस्तै सामान, अनि अब यस्तो मान्छे विदेशबाट आएको तिनी यस्ता सामानहरू हुन्छ नि, बसबाट झारेको सामान तिनी लगेर जान्थ्यौँ कि।
गल्लाहरू?
बाबाले घोडा उ गर्नुभएको थियो, अनि घोडा लगेर म जान्थेँ के।
ढुवानी सेवाको रूपमा घोडा प्रयोग गरिन्थ्यो।
ढुवानी।
त्यति बेला चाहिँ अरू साथीहरू त्यसरी पढ्थे होला, स्कुल जान्थ्यो होला, तपाईँले त्यो काम गर्दाखेरि केही रहरहरू हुन्थ्यो तपाईँको मनमा?
अब यस्तो हो, पढ्ने टाइममा पढ्ने, पढ्ने नभएको बेला चाहिँ त्यस्तो जस्तै खाली टाइममा अनि कहिले स्कुल बिदा भए बेला गर्थेँ क्या मैले काम। त बाटो खन्ने पनि खने मैले यस्तै बर्खा बिदामा त्यस्तो हुने बेला बाटो काम त सबै मैले बाटो खन्ने बेला ठेकदारले त्यो जमानामा अरूले आइमाई भनेर थोरो पैसा दिन्थे, मलाई लोग्ने मान्छे बराबर दिन्थ्यो के काम देखेर।
काम देखेर
मैले त तिनजना मान्छेलाई मैले बेल्चा भन्छ नि, त्यो माटो फाल्ने बेल्चा लगाएर तिनजना लोग्ने मान्छेले मैले थकाएर बसाउँथेँ के, तर म थाक्दैन थिएँ।
त्यति धेरै जोस ऊर्जा आउँथ्यो।
त्यति जोस भन्नाले नि अब जोस हो कि रहर हो कि बाध्यता हो, अब त्यति गरिन्थ्यो,
केही हद बाध्यता पनि होला, किनभने हजुर कति भाइना हुनुहुन्छ हजुरहरू चाहिँ?
बाध्यता पनि हो। हामी भाइना छैन, हामी तिन बहिनी, हामी तिन बहिनी छौँ। म माइली, मेरो एउटा माथिबाट दिदी छ, एउटा बहिनी छ। हामी जन्मिएको चाहिँ, तर अहिले चाहिँ एउटा दिदी प्लस हुनुभयो, त्यो हिसाबले जेठी माइली साइलीमा पढ्न जान्छु म, अनि एउटा कान्छी, चार बहिनी एक मतलब दिदीले सङ्गिना लाएर, अनि दिदीले सङ्गिना लाएर अनि दिदी एउटा दिदी प्लस हुनुभयो।
साइली प्लस हुनुभयो भन्नुभयो भने चाहिँ को हो त्यो?
अनि हाम्रो अब दाजुभाइ पनि छैनन् नि त, हामी तिन बहिनी मात्रै हो। अनि अहिले ठुली दिदीको भाइले गर्दा हामी अब तिहारमा टिका सिका लाउन त्यही जान्छौँ के।
ए
पहिला पनि टिका त लाउँथ्यौँ, हाम्रो अन्टीको छोरासँग लाउँथ्यौँ हामीले, उहाँले पनि अब पहिलेदेखि नै अब आफ्नै घरको जस्तै मेरो मम्मी, मेरो मम्मीको छोरा अनि मेरो बहिनी, मेरो मम्मीको बहिनीको छोरासँग लाउँथ्यौँ के, दाइसँग। तर अहिले चाहिँ यति दाङपट्टि आयो, यता आएपछि अब उता हुनेले उता कान्छीले चाहिँ उतै लाउँछ, म दिदी म फेरि यता जेठी दिदीको भाइसँग लाउँछौँ।
ए भनेपछि तीन बहिनी छोरी छोरी हुनुहुन्थ्यो, दाइ भाइ हुनुहुन्थेन।
हजुर।
बुवा आमाले कतिको मिस गर्नुहुन्थ्यो? एउटा छोरा भइदिए हुन्थ्यो, तिमीहरूलाई पनि राम्रो हुन्थ्यो होला कहिले भन्नुहुन्थ्यो?
पहिले पहिले हामी सानो हुँदाखेरि चाहिँ कहिले कहिले यस्तो हाम्रो छेउती चाहिँ कहिले नभन्ने बाबा मम्मीले, तर हामी अलि ठुलो जान्ने बुझ्ने भएपछि अब हुन्छ नि त, अब बाबा मम्मीको पीडा अब हुन्थ्यो होला। अब तिन तिन बहिनी छोरी छन्, तिन तिन बहिनी छोरी हुनुको सट्टा अनि एउटा छोरा भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि अहिले अहिले चाहिँ फेरि के भन्नुहुन्छ, अनि ए छोरा भइदिए भए झन् हामीले गाह्रो हुन्थ्यो, अनि छोरी भएर झन् हामीले रमाइलो भयो, अनि दुःख बिसाउने ठाउँ छ भन्नुहुन्छ के। तिन बहिनी छोरीको तिनवटा छोरा छन् पहिलेदेखि, ज्वाइँ छोरा एउटै हो अनि भन्नुहुन्छ के।
ज्वाइँहरू होइन? अनि तपाईँहरूलाई चाहिँ
अहिले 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 झन् चार बहिनी छोरी भइगयौँ, अझै एक बहिनी प्लस गर्ने विचारमा छु फेरि।
ए तपाईँले पनि मित लाउन चाहनुहुन्छ?
एउटा मित लाउने मान्छे चाहियो मलाई, एउटा साथी।
कस्तो हुनु पर्यो ल भन्नुहोस् त?
म मेरो सङ्गिनी त मैले आजसम्म कुरा खोलेको थिइनँ। अस्ति भर्खरै मैले दिदीसँग कुरा राखेँ नि, दिदी तैँले सङ्गिनालाई चार बहिनी भयौँ, मलाई पनि एउटा सङ्गिना लाउन मन छ भन्ने बेला मनमा आँटेपछि पुग्छ, आँट्नुपर्छ, भगवान्ले पुऱ्याइदिन्छन्, त्यस्तो विचार छ भनेपछि भोलि आफू जस्तो मान्छे भेटिन्छ। अनि के भयो त नि, साथीभाइ जोड्ने नालनाता जोड्ने त हो अनि भनेन भनेको थियो। अनि मैले त्यो सोचिरहेको छु, तर मलाई यस्तो ऊ लाग्छ कि मेरो साथी कस्तो होस् भनेपछि मभन्दा पनि झन् खतरनाक के, त्यस्तो सोध्छु मैले चाहिँ, खतरनाक डेन्जर।
खतरनाक, डेन्जर होस्, उस्तै आइपऱ्यो भने कुस्ती खेल्न पनि पछि नपरोस्।
खेलोस्, खेलोस्, म पनि खेल्छु, मभन्दा पनि झन् डेन्जर होस् भन्छु मैले त।
यो दिदी यो त कडा आएन र।
कडा, म जति म कडा छु नि, मभन्दा पनि झन् कडा मान्छेसँग सङ्घर्ष गर्नु मन छ क्या मलाई, हो कि नै?
जस्तो नि ठ्याक्कै त्यहीँनिर बुवाहरूले कुनै समय दाइ भाइ भइदिए हुन्थ्यो भन्ने सोच्नु हुँदो रहेछ। तपाईँहरूले तीन बहिनीले चाहिँ हाम्रो पनि दाइ अथवा भाइ भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ सोच कहिलेकाहीँ आउँथ्यो क्या हुन्थेन उति बेला?
अहिले चाहिँ यो इन्टरनेटको जमानाले गर्दाखेरि आफूभन्दा पनि झनै पीडित देखिन्छ। टिकटक अब यस्तोमा युट्युब अनि फेसबुकमा सबै देखिन्छ र मन बुझाइन्छ के। त्यही पनि कता कता टिकटकमा आफू जस्तै दाइ भाइ नहुँदाको टिकटक हामी जस्ता त हजारौँ, पहिला त अब हामीले त्यो थिएन नि त, हामी जस्तो त हजारौँ छ, अनि हामीले के कमी छ? अब भगवान्ले दिएन नि त हाम्रो दोष के भयो, है कि नै भन्नु त? हाम्रो दोष त होइन नि त भगवान्ले नदिएपछि। तर भगवान्ले नदिए पनि अहिले जुनी नदिए पनि अर्को जुनी देलान्, दिनु परोस् हे भगवान् भन्छु है मैले। हाम्रो अब जस्तै अब त्यो लाग्छ नलाग्ने होइन, हामी रुन्थ्यौँ पहिला पहिला, नरुने होइन, चाडपर्व आउने बेला रुन्थ्यौँ के। अनि अरूभन्दा पनि यस्तो दसैँ तिहार, यो तिहारमा नि तिहारको यो जब ऊ भैलो खेल्ने सुरु हुन्छ नि, गाउँघरको मादल बाँसुली त्यो दमा त्यस्तो हुन्छ नि, झ्याली त्यस्तो त्यस्तो भैलो खेल्न आउने बेला चाहिँ यस्तो मन हर्किने के, ए अनि कस्तो कस्तो हुने रहेछ त्यस बेला चाहिँ।
दाइको याद आउने खुबै।
अनि
के सोच्नुहुन्थ्यो दाइ भाइ भएको भए हुन्थ्यो भन्ने?
के सोच्ने अब, रुन मन लाग्थ्यो, रुन्थ्यौँ। अब यस्तरी झ्याउ झ्याउ गरेर त रुन्न थियौँ नि।
मेरो पनि मन रुन्थ्यो।
दिदीले के भन्थ्यो, किन रुने है तेरो दाइ म छु त भन्थ्यो। अनि अब त्यस्तरी चाहिँ मुख छोडेर त्यस्तरी चाहिँ रुन्न थियौँ, तर रुने चाहिँ मम्मी बाबा पनि रुनुहुन्थ्यो कि। फरक चाहिँ धेरै फरक हुन्छ कि त्यो अवस्थामा चाहिँ। अनि त्यो पनि हो। अनि फेरि यस्तो पनि हुन्छ कि दाजुभाइ नभएपछि अब अलिकति हुन्छ नि आफूलाई दुःख पर्दा, अब मान्छेले भन्छन् आफ्नो मान्छे मर्दा पर्दा चाहिने त भन्छन् नि, अब दुःख सुखमा त अब आफ्नो त्यो छँदैछ हो कि न, एक मानव साँझ बिहान जुटाएर खाने आफ्नो ऊ छँदैछ नि। तर हुन्छ नि दुःख मात्रै नभएर हामीले सुख देखाउने ठाउँ पनि छैन के।
मायाको दाइ भएको भए दाइ भाइसँग पनि सुख साटिन्थ्यो होला भन्ने सोच्नुहुन्छ। दिदी एकदमै भावुक हुनुभयो, सम्हालिनुहोस्। अब हामी पनि दाइ भाइ जस्तै हो, सम्हालिन सक्नुपर्छ। आज यति धेरै प्रगति गर्नुभएको छ, सायद दाइ भाइ हुनुहुन्थ्यो भने उहाँहरूको भर परेर बा यति पो हुन्थेन कि होइन? त्यो पनि एउटा
हजुर, दुःख पर्दाखेरि ए हाम्रो दाइ भाइ भइदिएपछि बाँकी गर्थ्यो होला, अनि अलि हुन्छ नि त। अब आँसु पोछेर
मनको पीडा पनि हलुङ्गो हुने भए हुन्थ्यो होइन?
कहिले हुन्न, मनको पीडा मनमै हुन्छ नि।
यति बिन्दास हुनुहुन्छ देख्दाखेरि, अनुहारमा त्यस्तै चमक छ,
तर
लवाई खुवाई पनि तपाईँको राम्रै देखिन्छ। मन चाहिँ जसको पनि मनभित्र पीडा चाहिँ हुन्छ है दिदी?
सबको हुन्छ त्यो त, जति हुने खाने होस् नि, जति त्यसले पैसाले साँझ बिहान पैसाले सब चिज पैसाले मात्रै पनि पुग्दैन के, आफ्नो सन्तुष्टि हुनुपर्छ मान्छे होइन, पैसाले मात्रै सब थोक पुग्दैन के। त्यही भएर चिन्ता चाहिँ हर चिजले सबै मान्छेलाई भन्छु के मैले, जति धनी भए पनि उति झन् चिन्ता हुँदो रहेछ क्या। त्यही भएर
अब अहिले बुवा आमा कतिको खुसी हुनुहुन्छ त छोरीका प्रगति देखेर, छोरीहरू देखेर?
प्रगति त अब खुसी त हुनुहुन्छ नि, किन नहुने, मेरो छोराहरूले यति प्रगति गर्थिनन्, बरु छोरीहरूले गरेखान् भन्ने कस्तो गर्नुहुन्छ। अनि
यो घर बनाउँदा बुवालाई ल्याउनु हो कि नै जग पूजामा?
ल्याएको नि जग पूजा गर्ने बेला ल्याएको बाबाले।
त्यति बेला त के हो छोरी सपना हो क्या हो भन्नुभयो क्या हो?
त्यतिखेर चाहिँ त्यति महसुस गर्नुभएको थिएन। जब मैले त्यो ढाई फ्ल्याट घर उभ्याएँ नि, घर उभ्याइसकेपछि चाहिँ यो घरमा आएर त सुत्दाखेरि निद पनि लाग्दैन यत्रो घरमा भन्ने नि बाबाले, निदै लाग्दैन यत्रो घरमा। अब के भन्छन् रे, थुक्ने पनि बाहिर जानुपर्ने, थुक्ने ठाउँ पनि छैन, ह्यान कानो अनि केही खाएर बसाल्ने पनि छैन, डस्टबिनमा हाल्ने भन्ने भन्ने। अब उहाँ त जाँदा मनलाई अब रोल्पातिर त नि जहाँ मनलाई त्यही थुक्ने यस्तो हुन्छ नि त, अब त्यस्तो अनि त्यस्तो भन्नुहुन्छ।
तपाईँले घर बनाइसकेपछि जुन दिन घर सर्नुभयो त्यो दिन धेरै कुराहरू सम्झिनुभयो होला नि, आफ्नो विगत, मैले यो कुरा सम्झेको थिएँ तर पुरा भयो अथवा नसोचेको कुरा भयो, के भन्यो?
सम्झेको मात्र होइन, मागेको पनि हो। मैले त मलाई यस्तो यस्तो चाहिएछ, यस्तो यस्तो पुरा गर भनेर म त कुन ठाउँमा गएँ भन्ने कुरा मलाई थाहा छ, तर म त्यो ठाउँमा जान्छु नि। 2 वर्ष मैले भनेको थिएँ नि, एक ठाउँमा गएर भाकल गरेको थिएँ कि 2 वर्षभित्रै मैले एउटा सानो एक फ्ल्याटको घर मात्रै पनि उभ्याउन सक्छु भन्ने मैले आँट गरेर म गएको थिएँ मन्दिरमा। तर 2 वर्षमा ठ्याक्कै 2 वर्ष नपुग्दै घर उभ्याएँ। अनि म पोहोर त्यसको उसमा जानु पर्ला भनेको थिएँ, त्यतिखेर मेरो घर सक्सेस भएको थिएन। किन भनेपछि म बिरामी भइदिएँ नि त, म त मरेर पनि जागेको मान्छे हो के, म त जुनी फेरेको हो भने, म त जुनी अर्को जुनी फेर हो। ती पनि तपाईँले भन्नुहुन्छ नि, तपाईँ चिल पारामा हिँड्नुहुन्छ, यस्तो गर्नुहुन्छ भन्नुहुन्छ नि, चिल पारामा म बाँच्दासम्म उस्तै परे म बाँच्दासम्म के खाम के लाम भन्ने छैन। अबको 5 वर्षमा मेरो छोरीले भन्छ कि अब 1 वर्षपछि त म कमानी होइजान्छु मम्मी भन्छ, तर आजसम्म त छोरीको कमाइ त बाबाआमाले खाए त देखेको छैन भन्छु। म आफै सोच्छु कि यस्तो गरेले के कमाउला र भन्छु। तर छोरी जन्मिनुभन्दा पहिला छोरा जन्मिया भए अहिले 18 वर्षमा त ल विदेश गयो कमा भन्यो भने त्यो छोराले कमाउन मिल्थ्यो, जान्थ्यो होला, सक्थ्यो होला या सक्दैन थियो होला, त्यो मैले भने पनि सुहाउँथ्यो होला। तर अहिले चाहिँ अब पढे लेखे अब अहिले त सबै अब आउट कन्ट्री आउट कन्ट्री भनिरहन् नि। अनि छोरीले पनि अब पढेर यहाँ धेरै खर्च गरेर यहाँ जागिर सागिर पाइने होइन मम्मी होइन, म आउट कन्ट्री जाने, त्यसको त सपना त्यही छ के, आउट कन्ट्री भन्छ। अनि ठिकै छ, देखि जाला। मैले यतासम्म मैले यत्रो घर हाल्दै यहाँसम्म मैले पढाएँ लेखाएँ हुर्काएँ, जसरी पनि म एक छाक भोगो बसेर नि मेरा छोराछोरीले मैले एक दिन भोगो राखेको छैन होइन, खुसीले भोगो भयो होला नि, हामीले खान मन लाग्छ छैन खान्नौँ भनेर भोगो बस्यो होला नि, तर मैले घरमा चामल सकेर त्यस्तरी मैले भोगो राखेको छैन। अबको 5 वर्षमा त छोरा 12 वर्ष भइसक्यो, 13 14 15 16 17 17 18, अझै मेरो बड्डा श्रीमान विदेश हुनुहुन्छ। विदेशबाट मेरो बड्डा 5 वर्षको, मेरो बुढा 5 वर्षको घर आउनु बेला छोरा कमाउनु होइजान्छ, झन् चिलपारामा के खोज्छस् कानो आँखो भने जस्तो हुन्छ मलाई त।
कहिलेकाहीँ बुढाले भन्नुहुन्छ
त्यही हो मेरो त चिलपारामा हिँड्दिने।
भनेपछि आँटेपछि सङ्घर्ष गरेपछि एक दिन भगवान्ले पनि देख्दा रहेछ, मेहनतले फल चाहिँ पाइँदो रहेछ भन्ने चाहिँ तपाईँबाट सिक्न सकिन्छ।
हो हो पाइँदो रहेछ। आफू सत्य र साँचो बाटोमा हिँड्नु पर्ने रहेछ। अनि मान्छेले भगवान् सगवान् ए भन्छन् नि, तर सच्चा मनले आत्मीयदेखि माग्नु पर्ने रहेछ, भगवान्ले पुरा गर्नु भन्छन् नि बुढापाकाले। अनि माग्नुपर्छ, भगवान्ले पुऱ्याउँछन्, हात थाप्नुपर्छ पुऱ्याउँछौँ अरे दिन्छौँ भन्छन् नि। त्यो त अब हात थापिकन पर बजार बजार चोकमा बुटका लगेर थाप्ने भने होइन के, आत्मादेखि आत्मीय विश्वास गर्ने हो, तर भगवान्ले पुऱ्याउने रहेछन्। म कसरी भने यो घर बनाउँदाखेरि मैले त्यतिखेर चाहिँ मलाई सबै थाहा भयो के, तर त्यो बाचा पुरा गर्नु छ। म अब आउने उसमा कार्तिक मङ्सिरमा केमा त्यो मेला लाग्छ नि अबको उसमा, त्यो ठाउँमा दुईवटा ठाउँमा म जानु छ, जान्छु पनि।
त्यही इच्छा पुरा भएको छ, अनि किन नजाने त?
इच्छा पुरा भएको छ, जानु पर्यो होइन?
इच्छा पुरा भएको छ, जे भनेको छु मैले त्यही ठाउँमा पुगेको छु, मैले जे गर्न मन लाग्छ त्यही पुगिरहेछ, पाइरहेको छु, अनि म नजाने हुन्छ त? जान्छु।
यत्रो इच्छा शक्ति कहाँबाट आउँछ दिदी?
खै अब कहाँबाट आउँछ त्यो त अब मेरो
रोल्पाको चिसो हावामा हुर्किया पो हो त होइन?
अनि ए कस्तो कस्तो रोल्पाको कुरा गर्ने भन्दा
सङ्घर्ष टन्नै गर्न पर्यो।
टन्नै। ए म जति सङ्घर्ष त छोरा मान्छेले गरेको छैन,
अब सङ्घर्ष गर्न खासै पर्दैन जस्तो लाग्यो मलाई।
पर्दैन, अब पर्दैन। जहाँसम्म मैले जेसम्म मागेको थिएँ, अब कि अब मैले घर सर हालेर म मर्थेँ होला, म मरेर पनि जागिसकेँ के, म बाँचिसकेँ, मैले अर्को जुनी फिर्सकेँ।
के हो थियो दिदी त्यो भन्नुभयो नि यो चाहिँ?
म अब बिरामी भएँ के, मैले ठ्याक्कै घर पनि यहाँ सुरुवात गरेँ। मान्छेले भन्छ नि घर बनाउन साल गर लाग्छ, बिहे गर्न साल गर लाग्छ भन्छन् नि, त्यो हो रहेछ क्या। बुढापाकाले जे भन्छ नि त्यो आफ्नो जिउमा पनि अहिले भन्छ नि त्यो त बल होइन, त्यस्तो खल्ली बल्ली त्यो बलै त्यो बाहना मात्रै हो या वा भन्छ नि, तर हो रहेछ भन्छु मैले। बुढापाकाले भन्थे नि अब के भन्छन् रे घर बनाउन साल गर लाग्छ यस्तो उस्तो भन्थे नि। मैले यहाँ ठ्याक्कै घर सुरुवात गरेँ, घर सुरुवात भएपछि म ठ्याक्कै बिरामी भएँ, बिरामी भएपछि मलाई अपरेसन गर्ने भयो कि, अनि यहीँ यो बुद्धमा अपरेसन गरेँ मैले।
ए
अनि बुद्धमा अपरेसन गरेर झन्डै यहीँ परान गइगयो, एक परान मेरो यहीँ गइगयो। अनि फेरि एक वर्षको अवधिमा फेरि अर्को पटक फेरि त्यस्तै भयो। त्यस्तै भइसकेपछि ठ्याक्कै मैले घर सुरुवात गरेँ, जस खनाएर भर्खर आस्न भाटेर भर्खर सुरुवात भइरहेको थियो, म बिरामी भएँ। बिरामी भएपछि फेरि मलाई त्यस्तै भयो कि पहिलाको जस्तै भयो। पहिला जस्तै भएपछि म लखनऊ गएँ के। लखनऊ पनि हिन्दी बोल्ने हो, त्यही भएर मैले हिन्दी बोल्ने मान्छे चाहिएको छ क्या मलाई, त्यो हिन्दी सिकाउने मान्छे।
मित चाहिँ अब हिन्दी सिक्ने होस् भन्ने पनि लाग्छ।
मितिनी त्यस्तो हिन्दी इन्डियामा बस्ने त्यो गर्ने चाहिँ होइन, तर मभन्दा पनि पर्फेक्ट भनेपछि अब म जेमा कमजोरी छु त्योभन्दा पनि पर्फेक्ट भनेपछि मभन्दा जान्ने बुझ्ने होस् के भन्छु कि मैले। अनि इन्डियामा गइयो, अनि इन्डियामा गएर अपरेसन गरेँ मैले त्यहाँ। अनि त्यहाँ गएर आएँ घर। घर आइसकेपछि धेरै दुःख कष्ट भोग्यो नि। तर मान्छेले भन्छन् नि यो मलाई के विश्वास लाग्छ भनेपछि बुढापाका जति बोलेका छन् नि त्यो चाहिँ 100मा 100% लाग्छ, यो कन्फर्म हो। किन भनेपछि मैले के भन्थेँ भनेपछि एक पटक इन्डिया गएर म इन्डिया नगएर मर्न नपरोस् भन्ने मेरो बाचा पनि थियो के। भनेपछि इन्डिया गए नगएर म कमाउन होइन, फेरि घुम्न मात्रै, इन्डिया नगएर मलाई मर्न नपरोस् भन्ने मेरो यस्तो अडिग, मेरो पनि बानी त फेरि भस्मी खत्तम हो कि खतरनाक हो कि। अनि इन्डिया गएर घुम्न मात्रै भयो भने मैले 10,000 भारू लाग्छ भनेको थिएँ जाने आउने खर्च। म घुम्न मात्रै गएर पनि म यहाँ त्यहाँ घुम्न मात्रै पनि इन्डियाको ठाउँ नहेरेर मर्न नपरोस् भनेको थिएँ नि त। ठ्याक्कै मलाई पोहोरको अहिले पोहोर पुसको महिना मलाई त्यस्तै भयो कि। अब म भाग्यले बच्या म। अनि अब त्यो बा त्यो मैले त्यस्तो भनेको थिएँ र बा त्यस्तै भयो होइन। अनि त्यो चाहिँ भन्नु हुने रहेनछ के।
जे होस् अब ठिकठाक छ अहिले, ज्यान त ठिक छ नि?
अनि त्यही भएर अटेरी काम अटेरी अहिले त ठिक छ नि। अहिले त त्यतिखेर मरेर जागे म, त्यतिखेर घरै आएर म मेरो परान गएको, परान गएर पुरा आँखा सेतो पल्टाएर मेरो मम्मी यस्तो रुनु भयो नि, त्यस्तो भयो नि।
ए त्यस्तो भएको?
म त अब के कुरा गर्नुहुन्छ कि, मेरो तिनी दुःख कहानी त तपाईँले त के थाहा छ र, तपाईँ त के भन्ने त्यो तपाईँले बाहिर मात्रै ओहो दिदी चिलपारामा तपाईँले यस्तो भन्नुहुन्छ नि, जति बाहिर म हाँसेर हिँडेको छु नि त्यसको त डबल त्रिपल भित्र पीडा छ के मसँग।
एकछिन सोध्ने त हो। अब गई कि भनेर आमै रुनुभयो बिचरा।
अब आमाले त यस्तरी यस्तरी मलाई अडाएको नि, अनि सास छाम्नु भएछ, मेरो मुखबाट पुरै चिसो सास आएपछि अब छैन हरा भनेन त्यो छोडिदिएर बाहिर जानुभएछ कि मम्मी त्यति। तर म जति दुखी भएँ नि, मैले मेरो बाबा मम्मीले पनि त्यति दुःख दिएछु कि त्यतिखेर चाहिँ लास्टै पीडा लाग्छ मलाई।
सम्हालिनु अब खुसी,
त्यस्तोसम्म हुने रहेछ मान्छे ज्यानलाई नि, तर त्यस्तो होला भन्ने सोचेको थिइनँ। अब त हे भगवान् जस्तो जे भरे पनि शत्रु बैरीले पनि यस्तो कहिल्यै नहोस् भन्छु क्या मैले।
आफू स्वस्थ रहेपछि संसार जित्न सकिन्छ।
ज्यान र शरीर राम्रो भएपछि यस्तो हरेस खान्थेँ नि मैले। म आफै योभन्दा बरु अब त छोराछोरी पनि ठुलो भइगएका छन् नि, बच्चाहरू सानो भए पनि टुरा होला भने अब त अब आफै बनाइकन खाने, अब स्कुल जाने भएका छन्। यो दुःख सहनुभन्दा बरु म आफै मेटासिस खाएर मर्छु भन्नेसम्म भएको थिएँ म। लास्टै गाह्रो हुने के, उठ्न बस्न नसक्ने, अबे कस्तो कस्तो। म त अनि एक हप्तासम्म त नेपाल अरे इन्डियाबाट एक हप्तासम्म घर आएर एक हप्तासम्म म डस्टबिनमा टोयलेट गरेँ के, कस्तो पीडा भयो होला मलाई।
त्यति बेला भेना यतै हुनुहुन्थ्यो कि?
अह हुनुहुन्थेन। अनि मम्मीले स्याहार गर्नुभयो। अनि अब बाहिरबाट गर्ने मान्छे त थिए नि, नहुने होइन। अब बाहिरबाट एकछिन आइकन गरेर हर पल त्यो साँझ बिहान गरेको धेरै फरक हुन्छ नि त।
त्यति बेला चाहिँ भेनाको कतिको मिस हुन्थ्यो दिदी? जस्तो उहाँ भइदिएको भए हुन्छ नि त, जीवनसाथी हुनुहुन्छ।
भेना भइदिएको भए त सायद त्यो मर्ने तालको मर्नेसम्मको अवस्था पनि सायद पुग्ने थिएन होला, किनभने मैले समार गर्नुहुन्थ्यो नि त। समार नपाएर हो कि म त चिसो भयो नि त, सबै चिसोले मलाई उहीँ सर्लकै पारेको छ इन्डियामा। इन्डिया अब अपरेसन गरेको, अब त्यस्तै अब त्यसो एसीमा बसेको, अनि यहाँबाट लुगा लत्ता केही नलगेर गएको, एक जोर कपडा 2-3 जोर कपडा लगेर त गएको। अनि त्यस्तोमा अनि त्यो सर्लक सबै चिसोले खाइलिएको। अरू त्यो अपरेसन सपरेसन गरेको त्यस्तो त होइन, तर त्यो चिसो सबै शरीरमा आइसकेपछि घर आएपछि मेरो त्यस्तो भयो क्या।
भनेपछि जसरी देशका युवा शक्तिहरू विदेश पलायन भइरहेछ, दुःख बिरामी पर्दाखेरि चाहिँ साह्रै नगइदिएको भए हुन्थ्यो भन्ने चाहिँ बडो याद आउँथ्यो होला। हाम्रो देशमै केही रोजगारी हुन्थ्यो भने यसरी जानुपर्ने चाहिँ थिएन होला
त्यो त तपाईँले त्यो त सोच्दै नसोच्नुहोस्। विदेशमा गएका साथीहरू नि कति पीडामा छन्, कति अल्पत्र परेका छन्, हो कि नै? अझ त्यही पनि राम्रो राम्रो भएर घर फर्किने भए त स्वस्थ आफ्नो शरीर राम्रो भएर, पैसा नभए पनि शरीर राम्रो भएर आए त अब हुन्थ्यो नि। कोही अब जाने बेला आकाशमा जहाजमा, आउने बेला बाकसमा भने जस्तो त्यस्तै त्यस्तै हुन्छ। धेरै साथीहरू त्यस्तै भइरहेछन्, हो कि नै? त्यही भएर म त हो विदेशमा जाने हो। अब हाम्रो त अब नेपालमा अब यस्तै छ नि, अब आर्थिक सबैको त्यस्तै हो। अब जाने हो जान त नजाने कुरा होइन, तर यस्तरी दुःख पाउने गरेर दुःख त्यस्तो चाहिँ नहोस् भन्छु, दुःख बिरामी नहोस् के सबभन्दा।
सबैलाई होइन,
सबलाई मैले त्यही भन्छु। कतिपय मान्छे अपाङ्ग भएर घर फर्किनु परेको छ, कति मान्छे कस्तो कस्तो भएको छन् होइन। अनि हुन्छन् कि अहिले त अब टिकटकमा यस्तोमा देखिन्छ नि त, यस्तो भएको अनि यस्तो भए भनिन। अनि के गर्ने अब आफ्नो पनि अब त्यो सहयोग गरौँ भन्ने क्षमता, तर कति कतिको हुन्छ नि। तर मैले यस्तो यस्तो आउने भेट्ने जस्तो भइदिएछ ल 2-4 हजार पनि फल्नाले यस्तरी गरिदिन्छु है, सहयोग गरिदिनुहोस् भन्थेँ होला। आत्मादेखि मलाई आउँछ, नआउने होइन, तर कहाँ जाने म बिना कन्ट्याक्टको कसले उ गरिदिने, हो कि नै भन्नु त। तर मैले नि भन्छन् नि मान्छेले, म खाली पेट भयो भने कोही त्यस्तो देखेँ भने चाहिँ आफूसँग जति जति छ जस्तो छ म सहयोग चाहिँ गर्छु है। मेरो त्यो त आत्मैदेखि मेरो त्यो चाहिँ लाग्छ के,
किनभने हिजो अभावमा बाँचेको ज्यान हो नि त होइन, दुःख के हो राम्रोसँग बुझ्नु भएको छ, त्यही भएर पनि।
अभावमा बाँचेको जारो। मलाई अब त्यो बेलामा मैले त्यो अवस्थामा मलाई 150 रुपियाँ 1000 रुपियाँ पनि यस्तो महत्त्व हुन्थ्यो। अहिले मलाई लाख बटाउ पनि एकछिनको लागि मलाई मतलब छैन के। अहिले त मैले यहाँ सिराल यो यस्तो गराए गोजी छामे यो झोलामा अत्तर्ने हो भने नि 20-30 हजार निस्किन्छ अहिले त। पहिला त मैले यस्तै अब गाउँघरमा नि किस्ता पर्ने बेला 10-20 हजार साप्ती लिऊ भन्नेलाई नि कसैले एक रुपियाँ दिन्न थियो। त्यो अवस्था सम्झिन्छु नि मैले। अनि पैसा भएको बेलाको।